नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन र सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई पनि न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहान हामी परमेश्वरको अर्को एउटा सुन्दर प्रतिज्ञाको बारेमा हेर्नेछौँ, जसमा उहाँले भन्नुहुन्छ, शोकको समयमा म तिमीलाई मेरो सान्त्वनाले आशिषित गर्नेछु। आउनुहोस् अब हामी मत्ती 5 अध्यायको 4 पदलाई पढौँ, जसमा लेखिएको छ, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। मत्ती 5 अध्यायमा येशूले परमेश्वरको राज्यको सन्देश सुनाउनुहुन्छ, जसलाई हामी प्रेमपूर्वक डाँडाको उपदेश वा अङ्ग्रेजीमा बिएटिट्युड्स भन्छौँ। डाँडाको उपदेशको यस भागमा येशूले आफ्नो राज्यको केही मूल्य मान्यताहरूलाई प्रकट गर्नुहुन्छ। 9 पटकसम्म उहाँ भन्नुहुन्छ कि मानिसहरू त्यस्तो परिस्थितिमा पनि धन्य देखिन्छन् जहाँ संसारको दृष्टिकोणमा धन्यको ठानिँदैनन्। हाम्रो जीवनको कुनै न कुनै मोडमा हामी सबैले आफ्नो प्रियजनलाई गुमाउनु पर्ने हुन्छ र त्यस बेलामा हामीलाई केवल परमेश्वरबाट आउने सान्त्वनाको आवश्यकता पर्दछ। आजको यस प्रतिज्ञामा हामीले पढ्यौँ कि जब हामी शोक गर्छौँ तब हामी परमेश्वर स्वयंबाट मात्र आउने सान्त्वनाद्वारा आशिषित हुनेछौँ। भजन सङ्ग्रह 34 अध्यायको 18 पदले पनि हामीलाई यसरी भन्दछ, चूर्ण हृदय भएकाहरू सबैको नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। यदि तपाईँ अहिले शोकको समयबाट गइरहनु भएको छ भने मेरो प्रार्थना छ कि यो प्रतिज्ञा तपाईँको लागि एकदमै वास्तविक बनोस्। म प्रार्थना गर्दछु कि शोकको यस कठिन घडीमा जब उहाँले तपाईँलाई बोक्नुहुन्छ तब तपाईँले परमेश्वरको नजिकपनलाई गहिरो रूपमा महसुस गर्न सक्नुभएको होस्। यी सबै कुरा हुँदै गर्दा पनि तपाईँको परिस्थिति जस्तोसुकै भए तापनि तपाईँले परमेश्वरद्वारा साँचो आशिष महसुस गर्न सक्नुभएको होस्, किनकि परमेश्वरको वचनले भन्न खोजेको धन्य हुनुको अर्थ नै यही हो कि तपाईँको बाहिरी अवस्था जस्तोसुकै भए तापनि परमेश्वरको अनुग्रह र मुक्तिमा पूर्ण सन्तुष्टि पाउनु, आत्मिक रूपमा धनी हुनु र यस्तो आशिषित अवस्थामा हुनु कि अरूले पनि तपाईँको त्यो शान्ति र आनन्द देख्दा छक्क परुन्। आउनुहोस् हामी एउटा छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, दुःख र शोकको समयमा मलाई सान्त्वना दिनुभएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो भित्री हृदयदेखि तपाईँको निरन्तरताको उपस्थितिको महसुस गर्न मलाई सहायता गर्नुहोस्, ताकि मलाई सबैभन्दा बढी आवश्यक परेको ठाउँमा मैले तपाईँको प्रेमिलो सान्त्वनाको अनुभव गर्न सकूँ अनि त्यही सान्त्वनादायी प्रेम मद्वारा आफ्नो लडाईँ लडिरहेका अरू मानिसहरूसम्म पनि बगेर जान सकोस्। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।